आधुनिक प्रविधिको प्रयोग जसरी बढिरहेको छ, यसको बारेमा जानकारी दिने उद्देश्यले महानगरपालिकाका वडा स्तरमा विभिन्न प्रविधिसँग सन्दर्भित कार्यक्रमहरू पनि भइरहेका छन्। तर काठमाडौं महानगरपालिका वडा नम्बर 18ले भने युवाहरू लक्षित गरी एआईसँग सन्दर्भित तालिम सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
काठमाडौं महानगरपालिका वडा नम्बर 18 मा स्थानीय युवाहरूलाई लक्षित गरी सञ्चालन गरिएको 15 दिने एआई साक्षरता तालिम सम्पन्न भएको छ। युवालाई स्वदेशमै स्वरोजगारका अवसर सिर्जना गर्दै वैदेशिक पलायन न्यूनीकरण गर्ने उद्देश्यसहित तालिम आयोजना गरिएको थियो। प्रविधिको तीव्र विकाससँगै युवालाई आधुनिक सिपसँग जोड्न आवश्यक रहेको बताउनुहुँदै काठमाडौं महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनले एआई प्रविधिको सही प्रयोग मार्फत युवाले आफ्नै ठाउँमा बसेर रोजगारी तथा उद्यम सिर्जना गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो।
युवाहरू जुन तरिकाले अहिले विदेश पलायन भइराखेको छ, ती व्यक्तिहरूलाई स्वदेशमै स्वरोजगार कसरी गर्न सकिन्छ, स्वदेशमै हामी कसरी बाँचिराख्न सकिन्छ भन्ने कुरा नै मूल उद्देश्यसहित हामीले काम गरिराखेका छौँ, प्रशिक्षण दिइराखेका छौँ। शिक्षा भनेको चाहिँ जति लिए पनि सकिँदैन, जति दिए पनि चाहिँ सकिँदैन। तर चाहिँ यो भनेको चाहिँ हाम्रो के हो, नेपालमै बसेर तपाईँहरूले स्वरोजगार, आफै रोजगार भएर आफैले चाहिँ यो IT चलाएर अथवा कम्प्युटर चलाएर तपाईँहरू कमाएर नेपालमै बस्न सकिन्छ भन्ने कुरा एउटा उत्साहको लागि तपाईँहरूको एउटा चाहिँ चेतनामूलक कार्यक्रमको रूपमा चाहिँ हामीले प्रस्तुत गरेका छौँ। हामीले यो कार्यक्रम राखेका छौँ।
कार्यक्रममा वडा कार्यालयले आगामी दिनमा पनि युवामुखी सिपमूलक कार्यक्रमलाई निरन्तरता दिने जानकारी दिनुहुँदै वडा सदस्यहरूले यस्ता सिपमूलक तालिमले युवाको क्षमता अभिवृद्धि गर्नुका साथै डिजिटल क्षेत्रमा आत्मनिर्भर बन्न सहयोग पुग्ने धारणा राख्नु भएको थियो।
हामीले ट्रेनिङ त थुप्रै दिइसक्यौँ, तर युवा लक्षित गरेर हामीले यो प्रथम पहिलोचोटि हामीले यो तालिम सञ्चालन गरेको हो। यहाँहरू सबैले ध्यान दिएर मन लगाएर ट्रेनिङ त लिनुभयो होला। ट्रेनिङको यो प्रशिक्षणको उपयोग पनि गर्नुहुनेछ।
आफ्नो पारिवारिक लगायत महानगरको 32 वडा, छिमेकी नगरपालिका अथवा हाम्रो वडालाई विकास भएको काम र राम्रा कुराहरूलाई प्रोत्साहन गरेर तपाईँहरूले अपडेट गर्नुहोला होला। नराम्रो आघात पर्ने, नराम्रो लाछना लाग्ने कामहरू नगर्नुहोला, किनभने रमाइलो गर्दा गर्दै त्यस्तो असली मिसयुज पनि हुनसक्छ। तसर्थ तपाईँले अझै पनि ज्ञान सिकेर राम्रो राम्रो कामहरू अगाडि बढाउनुहुन्छ र हाम्रो महानगरलाई सहयोग पुर्याउनुहुन्छ अभिलाषा राखेको छ।
एआईको प्रयोगले डिजिटल सामग्री निर्माण, अनलाइन प्लेटफर्म मार्फत आम्दानी गर्ने उपाय तथा एआईको जिम्मेवारी प्रयोगबारे प्रशिक्षण दिइएको थियो।
हाम्रो कामहरू चाहिँ कसरी छिटो छरितो गर्न सक्छौँ भन्ने चाहिँ हाम्रो मेन उद्देश्य थियो। अनि त्यसमा चाहिँ हामीले फोटो एडिटिङ, भिडियो एडिटिङहरू होइन, अनि अब एउटा प्रम्प्टहरू हानेर चाहिँ कस्तो भन्दाखेरि अब कुनै गीतहरू पनि बनाउन सिक्यौँ। त्यस्तो कामहरू चाहिँ एकदम चाँडो क्या, कस्तो भन्दाखेरि एउटा नर्मल फोटो डिजाइनिङ गर्नलाई हामीलाई केही कुरा गर्न पऱ्यो भने 2-3 दिनको काम लाग्नु छ भने अहिले चाहिँ हामी एआईको माध्यमबाट चाहिँ त्यो हामीले 2-3 मिनटमै गर्न सकिराखेको छौँ।
तालिममा सहभागी युवाहरूले एआई सम्बन्धी ज्ञान र सिप हासिल गर्न पाउँदा उत्साहित भएको बताउनुभयो। उहाँहरूले यस्ता तालिमले भविष्य निर्माणमा महत्त्वपूर्ण सहयोग पुग्ने प्रतिक्रिया दिनुभएको छ।
अझै आगामी दिनमा चाहिँ यसरी अब यो अहिले त बेसिक ट्रेनिङ सेसन जस्तो भयो, त्यसै गरी अब एडभान्स बिस्तारै बिस्तारै अझै दिँदै गर्नुभयो भने चाहिँ के भन्छ पब्लिक अवेरनेस हुन्छ एआई युजको।
हाम्रो चाहिँ अब मेन चाहिँ बेसिक कुरा नै भएको भएर बेसिक मात्रै सिकियो। अब त्यो अलिकति एक्सपेक्टेसनभन्दा चाहिँ अलिकति तल गएको छ। त्यही पनि अब हाम्रो अब के भन्छ बेसिक नलेजको अनुसारमा चाहिँ राम्रो नै भएको छ सबै कुरा।
15 दिनसम्म सञ्चालन भएको उक्त तालिममा वडाभित्रका विभिन्न क्षेत्रका युवाहरूको सहभागिता रहेको थियो।